Waves Media.
सबै समादरणीय भक्तजन वर्गहरूले चन्दन अक्षता फूल लिएर हात जोड्नुहोस्। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देवेस्तवै वैर्दै साङ्ग पदक्रमोपनिषदै गायन्ति यमसामगा ध्यानावस्थ गतेन मनसा पश्यन्ति यमयोगिनो एस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलभुभु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तक धरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुचे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् तोक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलि चढाई नमस्कार गर्नु, एकचित्त भएर कथा सुन्नु।
अथ चतुर्विंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहा उपरान्त गोमा ब्राह्मणीले धागाको लरियाली चन्द्रज्योति नगरका बरैका घरमा गई, मेरो घरमा सप्तर्षि आएका छन्, तिनलाई पान खान दिन्छु, धागाको पान देऊ भने। यति गोमा ब्राह्मणीले भनेको सुनि बरैले, हे गोमा ब्राह्मणी, पान कति पनि छैन, जति भएको हिजै बेचिसके, नपुत्या हेर्नुहोस् भने छोपिराखेको भाँडोको पान उगारी देखायो। तब भाँडोभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरी भन्दछ, हे गोमा ब्राह्मणी, त्यस भाँडोको पान मैले हिजै बेचेको थिएँ, आज कताबाट आएछ, तपाईँले मेरो घरमा सप्तर्षि आएका छन्, तिनलाई खाना दिने भन्दामा यस्तो भयो कि भनी बहुतै शर्म मानी धन्य, त्यो धागो म लिन्न, पान लागि सप्तर्षिहरूलाई खाना दिनुहोस् भनी आधा पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मानी ल्वाङ सुपारी लिआउँदा सप्तर्षिहरूलाई देखिनन्। अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाहुना माने सम्मान गरौँला भनेको, म पापिनीको हातको पान खानु पर्ला भनी गई गएछन्, म धिक्कार रहेछु भनी विस्मत गर्न लागे। धेरै बेरपछि हातमा कुचुली पिरुका उठाई बडारो भन्दा ऋषिहरूले छाडी गएको सुनको सात कौडी देखिन। यी द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी सूची भई एक भक्त रे एक चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्नो ओछ्यान चर्खा उइटा धनु मुखाञ्जली राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर खरको भित्तो च्याती च्याउन लाग्दा ओछ्यान चर्खा उइटा धनु मुखाञ्जली राखी एक्लै कराउन लागेको गोमा ब्राह्मणीले देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, एक्लै त्यसरी कराउँछौ भनी सोधे। तब गोमा भन्दछिन्, हे बालक हो, सुन, सप्तर्षि राई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गए। त्यही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेको कराएको हुँदै होइन, मलाई रोग भएको पनि छैन, भौलाएकी पनि छैन, सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उइटा धनुलाई सुनाउँछु। यति गोमा ब्राह्मणीको वचन सुनि गोठाला केटाकेटीहरूले दिउँसो खान भनी लागेको अन्न छोडी गए। सधैँ गई गोमा ब्राह्मणीले भनेको कथा सुन्दथे र जे भएको अन्न पनि लगेर दिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले गोठाला केटाकेटीका गाईलाई घाँस टाढा खोज्न जानु परेन, नजिकै पाइन थाल्यो, घाँस पलाउन थाल्यो। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। तोपरान्त महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घ पात्र लिई, हे स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर्नुहोस्। फेरि मेरो पुत्र नवराज आफ्नो बाबुको खबर गर्न गएको चाँडै आइपुगोस् हे निरञ्जनी। हे जगदीश्वरी, फेरि मलाई श्री महादेवले भिक्षुक रूप भई डमरुका शब्दले श्राप दिएको नाश गरी मलाई र मेरा पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा तपाईँकै चरण कमलमा बास दिनुहोस्। हे करुणामयी, तपाईँको जप ध्यानमा सधैँ मेरो हृदयमा रहिरहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसार सृष्टि स्थिति संहारकर्ता ब्रह्मा विष्णु महेश्वर भएकी आदि अन्त नभएकी यस्ती स्वस्थानी परमेश्वरी, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे पिनाक धारिणी, तपाईँको महिमा वर्णन गर्न अनन्तमूर्ति शेषनाग भए सरस्वती भई यिनले पनि नसकेको म जस्तीले के सकुला भनी तुति गरी अर्घ दिइन्। अर्घ दिइसकेपछि कोटी कोटी प्रणाम गरिन्। प्रसाद झिकी भित्र गई अष्टोत्तर सयमा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 जने 8 पान 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भने परसारी 100 रोटी आफूले फलाहार गरिन्। रात्रिमा जागरण भइरहन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले नवराज आइपुगेर बाहिर बसे। माता भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनि चिनिन् र चाँडै उठी गई आई भित्र डाकेर लगिन्। बडो प्रीतिले काखमा लिए, पुत्र कुशल छस्, तेरा बाबुको खबर के छ भनी सोधिन्। नवराज भन्दछन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गाका तीरमा श्री आश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको हाँगो भाँची खसेर मर्नु भएछ। मलाई वृद्ध ब्राह्मणले भनेर रुखमुनि हेर्न गई हाड रहेका रहेछन्। गङ्गाका तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरिदिए। घर आउँ भनी आउँदा घरको दुःख सम्झी उसै कसो गरी जाउँ भनी सहरमा बसी राजाको सेवा गरे। राजाले केही द्रव्य दिएर तपाईँको चरणमा दर्शन गर्न आए। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई निर्विवेकी विधाताले 70 वर्षका बुढासँग 7 वर्षकी हाम्रो विवाह गराए, यो अयोग्य भयो। यस्तो हाम्रो यो यौवन पुरुषमै यौवनमै पुरुष मारिदिए। हे स्वामी, भिक्षा माग्न भनी गएका मलाई एक्लै छाडी कता जानुभयो? हे नाथ, तपाईँ बिना हाम्रो प्राण कसो गरिरहला? जहाँ तहाँ जानुभयो मलाई पनि लानुहोस्। पनि रुँदै मूर्छा भई भूमिमा परी नाना तरहका शोक गर्न लागिन्। त्योदेखि नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्, संसारमा यस्तै छ, जन्मिकन को मर्दैन, सबै जाने नै हो, कोही ढिलो कोही चाँडो तपाईँ पनि जाने नै हो। एक फेर सबैले मर्नु पर्दछ, त्यस अर्थले शोक नगर्नुहोस्। अब हाम्रो मुख हेर्नुपर्छ। तपाईँकी बुहारी कहाँ छ, यतिका दिनसम्म तपाईँले के खाइरहनु भयो? तपाईँ पनि यस बेलासम्म नसुधी के गर्नुहुन्छ? अनेक फलफुल चन्दन धुप नाना सुगन्धका बासना आउँछ। हे माता, के काम गर्नुभयो? आज्ञा होस्। यति आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणी धैर्य गरी नवराजले भने, हे पुत्र, थाकिकन आइस, भोक पनि लाग्यो होला भनी भात खान दिन्। खाइसकेपछि हे पुत्र नवराज, तिम्रो स्त्री चन्द्रावती माइत गएकी छ, मलाई तपाईँको छोरा आएपछि डाक्न पठाउनु भनेकी छ। मैले तँलाई सम्झी दुःखका दिन काटिरहेकी थिएँ। तब सप्तर्षिहरू आए हाम्रो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरेर उनीको उपदेशले मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा जागरण गरेथे, पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष होला भने सम्पूर्ण कथा सुनाइन्। व्रत उज्यालो भएर नवराज ब्राह्मणले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ। यस्ती स्वस्थानी परमेश्वरीको व्रत गर्नुमा म सन्तोष भएँ। अब गङ्गामा स्नान गरी आउँछु भने बिदा भई स्नान गर्न भने गङ्गामा गई सन्ध्या गरिसकी, तर्पण गरिसकी श्रीहरिको पूजा गर्दा गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरो माता गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी सन्तोष भयौँ। वरदानले यस गङ्गादेखि दक्षिणतिर लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्ण कलश फुलको माला दिई राजा खोज्न लगाएका छन्, त त्यहाँ जा। हामी त्यो छातीमा प्रवेश भई राज्याभिषेक तँलाई देउला, राजा होला सुनि वरदान दिए। हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौतौ शङ्ख कपाल भूषित करौ, माला अस्थि माला धरौ, देवौ द्वारवती श्मशान नि लयौ नागरी गोवाहनौ, दित्रत्यक्षौ बलिदक्ष यज्ञमुथनौ, मेघा द्रिराज प्रभौ, पापम मे हरताम सदा हरिहरो, श्री शैलजा वल्लभौ। हे हरिहर, हातमा शङ्ख कपाल लिएका, वनमाला अस्थिमाला लगाएका, दिव्य रूप भएका दोरीका, श्मशानमा बसेका, गरुड बिख वाहन भएका, दुई तीन आँखा भएका बलिराज दक्ष प्रजापतिको एकी मन्थन गर्ने भएका, मेघ हिमालय पर्वतका स्वामी भएका, यस्ता तपाईँले मेरो पापमा सदा हरण गरिदिनुहोस्। म माथि दया गरी तपाईँले अनाथ भइरहेका मलाई दर्शन दिनुमा म धन्य रहेछु। मेरी मातारीको गर्भमा बास लिएको जन्म सफल भयो। भक्तवत्सल, तपाईँ कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी भएका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला। सधैँ तपाईँको भक्तिमा हाम्रो चित्त लागोस् भनी नाना तुति गरे। तब हरिहर अन्तर्ध्यान भए। ती नवराज ब्राह्मणले हरिहरको दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आए। यस्तो तेज भएका नवराजलाई गोमा ब्राह्मणले देखि आश्चर्य मानी भन्दछन्, हे पुत्र, आज त अति तेजवन्त छस्, त्यसै हो कि हाम्रो चित्त भ्रान्तिले हो, देवराज इन्द्रभन्दा पनि सुन्दर देख्दछु। त्यस्तै आफ्नी माताले भनेपछि नवराज ब्राह्मणले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएको र लावण्य देशमा राजा होलास् भनी वरदान पाएको वृत्तान्तकै, हे माता, तपाईँको तपस्याका प्रभावले म यस्तो भएँ भनी नवराजले भनेको सुनि गोमा ब्राह्मणले खुसी भई भनिने, पुत्र, हाम्रो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेथे, तँ राति आइपुगिस्, तँलाई प्रसाद राखिदिएको छ ला। यस्तै श्री स्वस्थानी परमेश्वरीले तिम्रो सदा कल्याण गरून्। त पनि सधैँ उनका भक्तिमा चित्त लगाएस् भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 एके सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत दिन रहे पुत्र। हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् पनि कपालमा हात राखी आशिष दिन्। नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाए हवस् भनी मातारीका चरणमा प्रणाम गरी लावण्य देशमा जाँदा भए। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं गोमा श्री स्वस्थानी व्रत कृतम नाम चतुर्विंशो अध्याय। नारायण।
पुष्पाञ्जली लिई हात जोड्नु। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रीण सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्तु तुषारहारधवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्डमण्डित करा या श्वेत पद्मासना या ब्रह्माचित शंकर प्रवृत्तिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयतत्। पुष्पाञ्जली चढाई दण्डवत गर्नु, आफ्ना मनले चिताएको वरदान माग्नु। श्री स्वस्थानी परमेश्वरी की जय।